2065 सालमा म जिरे खुर्सानी बनाइरहँदा त्यतिखेर बल्ल बल्ल भर्खरै मोबाइल आएको थियो। एक बित्ता लामो मोबाइल मैले ल्याएको थिएँ। कसको फोन आउला कसको फोन आउला जस्तो हुन्थ्यो। अनि फोन आउँदा नि पैसा लाग्थ्यो रिसिभ गर्दा नि। म जिरे खुर्सानीको सुटिङ गरिरहेको थिएँ जडीबुटीमा, नरेफाटमा। अनि दाई नमस्कार भने, नमस्कार दाई, मलाई पनि यसो जिरे खुर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने, ए ल हुन्छ भाइ, धेरैजना कलाकारहरू छन् भन न। अनि को बोल्या भाइ, कहाँ बस्छौ भने, मेरो घर चाहिँ गोर्खा हो दाइ, अहिले म बालाजु बस्छु, मेरो नाम चाहिँ मरिचमान भने। ओहो भाइ नाम त खतरा छ त यार, ल आऊ आऊ गर्नुपर्छ भने मैले। त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बिचमा मरिचमान। के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? सेकेन्ड त्यो चाहिँ गयो भ्युज मारामार। र त्यतिखेर 65 सालमा त्यसपछि राजु मास्टर भाइ, राजु भाइ कहाँ छन्, र बल्छी भाइ, त्यतिखेर बल्छी भएको थिएनन्, मरिचमानै हुनुहुन्थ्यो। आएर अब त्यतिखेर युट्युब थिएन, टेलिभिजन मात्रै थियो, टेलिफिल्म थियो, तितो सत्य जिरे खुर्सानी मेरी बासे अलि पछि आयो अझ। त्यतिखेर त हामी मेरी बासेको साथीहरूसँगै गर्थ्यौँ। अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो कति पाइएन, एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्ल बल्ल भाइले पायो, पछि राजु भाइले पायो। अहिले पनि जिरे खुर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ। त्यही मान्छे आज गाडीमा देख्छु म, त्यही मान्छेले दुःख गरेर मेहनत गरेर सिरियल बनाएर सानो घर जोडेको छ। त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवमै म हँसाउने कार्यक्रमतिर लागे पनि हाँस्य कार्यक्रम पनि म पनि मनै रोयो सिरियल हेर्दा, उसको सिर्जना हेर्दा। मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले, तर फिल्म बनाएर के भन्न सकिन्छ, छैन, हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन, ठन्डा राम। यति व्यापार गर्यो उति व्यापार गर्यो भने छैन। अब यी बल्छी धुर्वेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ सिद्धियो, काहीँ हिसाब हुन जानु नि पर्दैन, केही गर्नु नि पर्दैन, खुरु खुरु कुरो बुझेको छ मान्छेले। त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन। म एकताल जोरदार ताली मरिचमान भाइ, तिमीलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो। र सबै इन्टायर टिम, प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूले यो कलाकारलाई दिएको असाध्यै ठुलो सम्मान हो। मलाई असाध्यै खुसी लाग्छ जब जब हजुरहरूलाई भेट्छु। म लामो समय लिँदिनँ। उहाँहरूसँगको दुईवटा मेरो जिरे खोर्सानीको यात्रा र उहाँहरूसँगको पहिलो भेटघाट एउटा संजोग छ, म त्यो दुईवटा सेयर गरेर म बिदा लिन्छु। म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्ति वार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको नि देखेँ, पर थिएँ म, परबाट हेर्दा ठिक ठिकै देखियो है। हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो थियो, यसो गरेको के हो के हो, प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्ति वार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ नि गर्छौँ भनेर चाहिँ नि त्यतिखेर मनी पनि भन्ने, अहिले त मनी छैन हरा। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो। म नि हाँस्य कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई जिरे खोर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडो राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि रातभरि निद्रा लागेन, बाफ्रे प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले भने दिपक राज गिरीलाई फोन गरेँ, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु हुँदो रहेछ यार, म जनआस्थामा हेर्नु त भने हो र गुरु खतरै हो त यार भने त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संजोगले 300 भाग पुग्यो जिरो खुर्सानीको। 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ? 16 खुट्टेमा बस्नुहुन्छ। केही गरेको छैन, कसैलाई फोन गरेको छैन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्ट्री बसेका छन्, पुरा ऊ छन्, अनि हुनुहुन्न। अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नुभयो, म पनि छिर्न खोजेँ त चारजनाले च्याप पैसा मात्रै, ओए मुसो त छिर्न पाउँदैन त मुला के हो त भने म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मोडमा भन्नु, अहिले हेर्न पाउँछ होइन कुरा गर्नुपर्छ, मिल्दैन भने। अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको हजुर, यसो होइन हुँदैन हुँदैन मिल्दैन, कहाँ हुन्छ यार, कत्रो व्यस्तता छ अहिले यहाँ भने बेला कसैले भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गर्ने, भेट्नै नपाएले जस्तो बोल्ला, ठिक छ भने जान लागेको थिएँ। संजोगले दुःख लाग्छ, प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा जुध्यो, मैले हात यस्तो गरेको, उहाँले माथिबाट ओहो दाइ नमस्ते भन्नुभयो, मरिजाउँ यो कुरा यार, प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त झनै लडेँ। हामीलाई त एउटा सोच छ नि त, यस्तो मान्छे भने कस्तो सरलता। अनि केही थियो, ए पठाइदियो उहाँलाई माथि पठाइदियो हजुर भने, पहिलोचोटि म छिरेँ। अनि केही थियो दाइ भन्यो, म त दाइ लो के थियो अचम्म मलाई। अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै त्यस्तै लरबर आउँछ है, अध्यक्षज्यूले चाहिँ यसरी चिर हेर्छु भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो। अनि म एउटा शुभकामना लिन हजुर, ए ल हुन्छ हुन्छ, बुवा अहिले भात खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, बसौँ त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु, लग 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 जिउ कामिरहेछ, ए भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु, पत्याउन नि पऱ्यो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला ए भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्ट भित्र आउनु म चुल कसरी नमस्ते, ओहो जित्तीजी के छ हाल खबर, मार्नु भयो भने थियो मलाई बङ्गलङ्गै ढलाउला जस्तो भएर हात मिलाएर च्याप्प समातेर यसो यसो गर्नुभयो। बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको, अनि प्रकाशजीलाई भेटेँ अनि यहाँ आएँ भने ल ठिक छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ। अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नुभएको छ हजुर भने म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परान जाला जस्तो भयो मलाई फेरि। अनि अहिले के भनेपछि मैले हजुर यो एउटा शुभकामना भनेपछि अनि क्यामेराम्यान तल थियो, हतार हतार बोलाएर हजुरको शुभकामना लियो। त्यसपछि फुटबलसँगै खेलियो, के के गर्यो, हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जितुजी के छ भनिदिनु, मलाई एकदम गर्व लाग्छ। अब व्यङ्ग्य पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ।
सबभन्दा पहिला त तपाईहरूले असाध्यै संवेदनशील, निकै नै चुनौतीपूर्ण र अझ म भन्न चाहन्छु जोखिमयुक्त विषय समातेर टेलिश्रृङ्खला बनाउँदै हुनुहुन्छ। मेरो तर्फबाट तपाईहरूलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। अस्ति मलाई आमन्त्रण गर्न जाँदा मरिचमान, मैले मरिचमान श्रेष्ठ मेरो पनि बाबुरामजीको जस्तै हो, मैले उहाँलाई अर्कै रूपमा चिनिराखेका थिएँ, बल्छीको रूपमा, जुठेको रूपमा, अरू अरू नाममा। मरिचमान श्रेष्ठ र चाहिँ इन्द्रजी हामी कहाँ जानुभयो र यस्तो विषयलाई लिएर हामी टेलिश्रृङ्खला राधाकृष्ण बनाउने कुरा गर्नुभयो। मैले सुन्ने बित्तिकै निकै नै चुनौतीपूर्ण हुन्छ, तपाईँले यो समाजलाई कसरी सन्तुलन गरेर ल्याउनुहुन्छ, त्यो यथार्थपरक पनि हुन पर्यो, कलात्मक पनि हुन पर्यो, सामाजिक सन्तुलन पनि बनाइराख्न पर्यो। त्यसकारण धेरै ठुलो कुरामा तपाईँहरू हात हाल्दै हुनुहुन्छ। पर्याप्त छलफल गरेर सल्लाह गरेर गर्नुहोला भनेको थिएँ। आज राधाकृष्ण टेलिश्रृङ्खलाको यो पहिलो भाग हेर्दा नै तपाईँहरूभित्र रहेको सृजनात्मकता, तपाईँहरूभित्र रहेको क्षमता, रचनात्मकता राम्रैसँग प्रस्फुटित भएको छ। म एकचोटि फेरि विशेष रूपले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसलाई सकेसम्म यथार्थपरक बनाउने पनि कोसिस गर्नुभएको छ र यसलाई सकेसम्म कलात्मक बनाउने र सन्तुलन मिलाउने पनि तपाईँहरूले त्यहाँ कोसिस गरेको मैले महसुस गरेको छु। अब यो विषय धेरै ठुलो विषय हो।
यहाँ अघि भनियो चाहिँ माओवादी आन्दोलन अथवा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द यहाँ प्रयोग भयो। यो विषय धेरै ठुलो गम्भीर महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गऱ्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार? संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ। जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मरिचमान श्रेष्ठ बल्छी, जुठे, विभिन्न नाम आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईहरूले परिचय गराउनु भयो, उहाँहरू पनि आफ्नो कला, आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन्। तपाईहरू किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईहरू जो नमाओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। तर फेरि राजनैतिक दृष्टिकोणले तपाईहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, प्रगतिको पक्षमा हुनुहुन्छ, शान्तिको पक्षमा हुनुहुन्छ। त्यसकारण यथार्थपरक र सत्य नै तपाईहरूले उद्बोधन गरेर चिहानबाट खनेर भए पनि सत्य ल्याउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निकै चुनौतीपूर्ण कामको श्रृङ्खला के अरे सुरुवात तपाईहरू गर्दै हुनुहुन्छ। अब बिचबिचमा हामी सल्लाह पनि गरौँला, हामीले सकेको सल्लाह सुझाव तपाईहरूलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्। किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु, यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो, माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो। तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै तपाईहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको वाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ र एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
तपाईहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बीपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्केर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको, उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईहरूले बुझ्नुभएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो। त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। तपाईहरूलाई अप्ठ्यारो आउन पनि सक्छ, मलाई थाहा छैन, तपाईहरूलाई विभिन्न खालको दबाबहरू, प्रेसरहरू आउन पनि सक्छ। त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव लिनुहोला, हामी तपाईहरूको साथमा हुन्छौँ, हामी तपाईहरूको साथमा हुन्छौँ। तपाईहरूलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईहरू बिल्कुल विचलित हुनुहुने छैन। हामी तपाईहरूको अगाडि उभिएर लड्नेछौँ। यति भन्दै फेरि सबै कलाकारहरूलाई, मुख्यतः मरिचमानलाई र अब जितु जसरी यहाँ भन्नुभयो, सुन्न त धेरै मन लागिराखेको थियो, उहाँको लागि पनि राख्छ, म हेरी पनि राख्छु। अहिले पनि मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु, एकैछिन मौका मिल्यो भने भनेर। जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ, तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईहरू सबैलाई हार्दिक बधाई।
2065 सालमा म जिरे खुर्सानी बनाइरहँदा त्यतिखेर बल्ल बल्ल भर्खरै मोबाइल आएको थियो। एक बित्ता लामो मोबाइल मैले ल्याएको थिएँ। कसको फोन आउला कसको फोन आउला जस्तो हुन्थ्यो। अनि फोन आउँदा नि पैसा लाग्थ्यो रिसिभ गर्दा नि। म जिरे खुर्सानीको सुटिङ गरिरहेको थिएँ जडीबुटीमा, नरेफाटमा। अनि दाई नमस्कार भने, नमस्कार दाई, मलाई पनि यसो जिरे खुर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने। ए ल हुन्छ भाइ, धेरैजना कलाकारहरू छन् भन न। अनि को बोल्या भाइ, कहाँ बस्छौ भने, मेरो घर चाहिँ गोर्खा हो दाइ, अहिले म बालाजु बस्छु, मेरो नाम चाहिँ मरिचमान भने। ओहो भाइ नाम त खतरा छ त यार, ल आऊ आऊ गर्नुपर्छ भने मैले। त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बिचमा मरिचमान। के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? सेकेन्ड त्यो चाहिँ गयो भ्युज मारामार। र त्यतिखेर 65 सालमा त्यसपछि राजु मास्टर भाइ, राजु भाइ कहाँ छन् र बल्छी भाइ, त्यतिखेर बल्छी भएको थिएनन्, मरिचमानै हुनुहुन्थ्यो। आएर अब त्यतिखेर युट्युब थिएन, टेलिभिजन मात्रै थियो, टेलिफिल्म थियो, तितो सत्य जिरे खुर्सानी मेरी बासे अलि पछि आयो अझ। त्यतिखेर त हामी मेरी बासेको साथीहरूसँगै गर्थ्यौँ। अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो कति पाइएन, एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्ल बल्ल भाइले पायो, पछि राजु भाइले पायो। अहिले पनि जिरे खुर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ। त्यही मान्छे आज गाडीमा देख्छु म, त्यही मान्छेले दुःख गरेर मेहनत गरेर सिरियल बनाएर सानो घर जोडेको छ। त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवमै म हँसाउने कार्यक्रमतिर लागे पनि हाँस्य कार्यक्रम पनि म पनि मनै रोयो सिरियल हेर्दा, उसको सिर्जना हेर्दा। मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले, तर फिल्म बनाएर के भन्न सकिन्छ, छैन, हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन, ठन्डा राम। यति व्यापार गर्यो उति व्यापार गर्यो भने छैन। अब यी बल्छी धुर्वेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्रङ्ग बच्छ सिद्धियो, काहीँ हिसाब हुन जानु नि पर्दैन, केही गर्नु नि पर्दैन, खुरु खुरु कुरो बुझेको छ मान्छेले। त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन। म एकताल जोरदार ताली मरिचमान भाइ, तिमीलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो र सबै इन्टायर टिम, प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूले यो कलाकारलाई दिएको असाध्यै ठुलो सम्मान हो। मलाई असाध्यै खुसी लाग्छ जब जब हजुरहरूलाई भेट्छु। म लामो समय लिँदिनँ। उहाँहरूसँगको दुईवटा मेरो जिरे खोर्सानीको यात्रा र उहाँहरूसँगको पहिलो भेटघाट एउटा संजोग छ। म त्यो दुईवटा सेयर गरेर म बिदा लिन्छु। म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्ति वार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको नि देखेँ, पर थिएँ म, परबाट हेर्दा ठिक ठिकै देखियो है। हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो थियो, यसो गरेको के हो के हो, प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्ति वार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ नि गर्छौँ भनेर चाहिँ नि त्यतिखेर मनी पनि भन्ने, अहिले त मनी छैन हरायो। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो। म नि हाँस्य कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई जिरे खोर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडो राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि रातभरि निद्रा लागेन, बाफ्रे प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले भने दिपक राजगिरीलाई फोन गरेँ, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु हुँदो रहेछ यार, म जनआस्थामा हेर्नु त भने हो र गुरु खतरै हो त यार भने। त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संजोगले 300 भाग पुग्यो जिरे खोर्सानीको। 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, सोह्र खुट्टेमा बस्नुहुन्छ, केही गरेको छैन, कसैलाई फोन गरेको छैन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्ट्री बसेका छन्, पुरा उ छन्, अनि हुनुहुन्न। अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नुभयो, म पनि छिर्न खोजेँ त चारजनाले च्याप पैसा मात्रै, ओए मुसो त छिर्न पाउँदैन त मुला के हो त, म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मोडमा भन्नु, अहिले हेर्न पाउँछ, होइन कुरा गर्नुपर्छ मिल्दैन भने। अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको हजुर, यसो हुँदैन हुँदैन मिल्दैन, कहाँ हुन्छ यार, कत्रो व्यस्तता छ, अहिले यहाँ भने बेला कसैले भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गर्ने, भेट्नै नपाएले जस्तो बोल्ला ठिक छ भने जान लागेको थिएँ। संजोगले दुःख लाग्छ, प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा जुध्यो, मैले हात यस्तो गरेको, उहाँले माथिबाट ओहो दाइ नमस्ते भन्नुभयो, मरिजाउँ यो कुरा यार, प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त झनै लडेँ। हामीलाई त एउटा सोच छ नि त यस्तो मान्छे भने कस्तो सरलता। अनि केही थियो, ए पठाइदियो उहाँलाई माथि पठाइदियो हजुर भने, पहिलोचोटि म छिरेँ। अनि केही थियो दाइ भन्यो, म त दाइ लो के थियो अचम्म लाग्यो। अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै त्यस्तै लरबर आउँछ है, अध्यक्षज्यूले चाहिँ यसरी चिर हेर्छु भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो। अनि म एउटा शुभकामना लिन आएको हजुर, ए ल हुन्छ हुन्छ, बुवा अहिले भात खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, बस्नु त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु, लग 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 जिउ कामिरहेछ, हे भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउन नि पऱ्यो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला हे भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्ट भित्र आउनु म चुर्को नमस्ते, ओहो जित्तीजी के छ हाल खबर, मार्नु भयो भने थियो मलाई बङ्गलङ्गै ढलाउला जस्तो भएर हात मिलाएर च्याप्प समातेर यसो यसो गर्नुभयो। बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको, अनि प्रकाशजीलाई भेटेँ अनि यहाँ आएँ भने ल ठिक छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ। अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नुभएको छ हजुर भने म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ।
भनेपछि म अर्को परान जाला जस्तो भयो मलाई फेरि। अनि अहिले के भन्छ मैले हजुर यो एउटा शुभकामना भनेपछि अनि क्यामेराम्यान तल थियो, हतार हतार बोलाएर हजुरको शुभकामना लियो। त्यसपछि फुटबलसँगै खेलियो, के के गर्यो, हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जितुजी के छ भनिदिनु, मलाई एकदम गर्व लाग्छ। व्यङ्ग्य पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ।